है। हारपछि नै जितको अनुभव हुन्छ, होइन?
जितको अनुभव हुन्छ,
After every failure there is a pillar of success. So never feel scared of your failures, है। हारपछि नै जितको अनुभव हुन्छ, होइन?
जितको अनुभव हुन्छ।
ये माँ क्या देख रही है, ये 50 तोला, क्या 50 तोला।
त्यो लेभलको जतिखेर तपाईँ भाइरल हुनु त्यतिखेर दिनभरि अन्तर्वार्ता दिएर थाक्थे भन्नुभयो क्या, त्यो लेभलको जिन्दगी पनि जिउनुभयो।
हजुर हजुर।
दुइटालाई कम्पेयर गर्दै हेर्दाखेरि जीवन के रहेछ, जिन्दगी के रहेछ,
जिन्दगी सर मैले बुझ्दाखेरि, अहिले आएर बुझ्दाखेरि चाहिँ सायद धेरै ठोकरहरू खाएर र यो 6 वर्षको जुन एक्सपिरियन्स छ नि मेरो भाइरल पछिको, हामी सबसँग काइन्ड हुनुपर्ने रहेछ, होइन? एकदम विनम्र पाराले बस्नु पर्दो रहेछ सबसँग, किनभने क्षणिक लहरले मान्छेलाई पागल बनाउँदो रहेछ क्या, होइन? मान्छे को कहाँ कति बेला कसरी काम लाग्छ सबलाई लिएर हिँड्नु पर्दो रहेछ, मिठो बोली लिएर हिँड्नु पर्दो रहेछ, होइन? अलिकति झुक्दैमा जाँदैन, अति पनि नझुकौँ कम्मरै भाँचिने गरी, होइन? अलिअलि झुक्नु त ठिकै छ। त्यही हो, मैले सिकेको चाहिँ त्यही छ सर यो 6 वर्षमा, होइन? र धेरै सङ्घर्ष गरेको छु, धेरै पापड बेलेको छु। 2500 रुपियाँ महिना, 3000 रुपियाँ महिनामा एका देशदेखि एका देश क्लासहरू लिनु गएको छु, होइन? त्यो मेरो प्यासन पनि हो। अझै पनि यदि मलाई कसैले मौका दियो भने म जान्छु। अहिले फिलहाल चाहिँ म बिरामी भएकोले गर्दाखेरि धेरै रिहाबहरूमा अब नोक्सान पनि त हुन्छ उनीहरूको, होइन? सराएन भने। अनि अहिले चाहिँ मैले केही गरेको छुइनँ, अब यही हो, फ्यामिलीले मानेन यो त्यो भन्ने कुराहरू भयो, ठिकै छ, केही पनि छैन, होइन? त्यही कारणले पनि यस्तो कुराले फेरि मलाई तोडेको छैन क्या, होइन? अझै बलियो बनाएको छ, किनकि यही हो मेरो मान्छेलाई भन्नु चाहन्छु कि यार हामी पनि मान्छे हो, हामीलाई पनि मौका दिए हामीले पनि राम्रो गर्नु सक्छ, हामीलाई पनि जिउने अधिकार छ, हाम्रो बालबच्चाले पनि पढ्नु पाउनुपर्छ, होइन? हाम्रो श्रीमतीहरूले पनि रोजाको चिजहरू उनीहरूलाई पनि अधिकार छ पाउने, होइन? र त्यो पाउनुको लागि मेहनत गर्नुपर्छ हामीले, होइन? र मेहनत गर्ने एउटा प्लेटफर्म मैले पाइनँ, कहीँ पनि पाइनँ। म धेरै आजभन्दा 6 वर्ष अगाडिको इन्टरभ्यूमा मैले भनेको थिएँ, म धेरैलाई गुहारेँ मैले त्यति बेला पनि, तर यसपालि पनि मैले धेरैलाई गुहारेँ, होइन? कतिले के भने, कतिले के भने, कतिले के भने, होइन? तर लास्टमा आफूले जबसम्म नगरे नहुने परिस्थिति आयो, होइन? 1 किलो चामल धरि किन्ने गाह्रो समय आइसकेको छ, होइन?
त्यो अवस्थामा पुग्नुभयो।
हजुर, एक छाक दुईजना बच्चाहरूलाई, दुईजना छोरीहरूलाई एक छाक पुऱ्याउनु गाह्रो भइसकेको थियो मलाई। एकछिन भन्छ, कोही के भन्छ, अनि आफूलाई लाग्छ कि I'm the best, I'm the best भनेको जस्तो लाग्छ कि आफूलाई। अनि त्यति बेला हामीले हाम्रो पछि काम लाग्ने साथीभाइ अथवा कोही इष्टमित्र त्यस्तोको चित्त पनि दुःख पठाउँदो रहेछ क्या, होइन? So we must control our feelings, our emotions, even though if we are loved by everyone क्या। चाहे हामीलाई दुनियाँले आज मात्रै माया गर्छ क्या, भोलि मात्रै माया गर्छ, पर्सि मात्रै माया गर्छ, वापस अस्तित्वमा आउनै पर्छ कि, रियालिटीमा आउनै पर्छ, होइन? जस्तो अहिले मैले तपाईँलाई अघि भने नि 1 किलो चामल, त्यो 1 किलो चामल लिनुलाई, होइन, कहिले कसै के गर्नु आएको छ, कहिले को के गर्नु आएको छ, को के गर्नु आएको छ,
तर तपाईँ सेलाइसकेपछि 1 किलो चामल बोकेर घर जाँदाखेरि रुन मन लाग्यो।
रुनु मन, म रोएँ पनि सर, म रोएँ पनि। मान्छेले भन्छ म रुँदिनँ, रुनु हुँदैन, छोरा मान्छे रुनु हुँदैन, म रोएँ सर, म रुको छु।
छोरा मान्छे लुकेर रुँदा रहेछन् नि, होइन?
म त ओपनली पनि रुइदिन्छु सर, होइन?
हो,
किन चाहिँ हामी किन लुकेर रुनु? छोरा भयो भन्दैमा सब कुछ सक्छ त, सब कुछ सक्छ त सर। तपाईँलाई थाहा छ नि सुरज सर, तपाईँले कतिचोटि मलाई साथ दिनुभएको छ बिरामी हुँदा, आधी रातमा हस्पिटल आइदिनु भएको छ तपाईँ। म यही भन्छु, म कुनै प्रोफेसनल चिया बनाउने मान्छे होइन, होइन?
यतिखेर भाइरल चियावाला भनेर कतिले भाइरल चियावालीहरू भन्ने सुनिन्छ नि, त्यसै गरी दर्शकले तपाईँलाई पनि माया गरून् भन्ने हाम्रो धारणा पनि रहेको छ।
म यति भन्नु सक्छु, मेरो यो एउटा सपना नै थियो क्या, एउटा यस्तो ठाउँ बनाऊ जहाँनिर चाहिँ हुन्छ नि, अब यही बाटोबाट हिँडेर जाँदै गर्दा कोही होला नि त लाइफको धेरै प्रकारको चोट खाएको होला, यहाँ आएर उसले सिर्फ त्यो 25 रुपियाँको चिया खाएर मात्रै जाँदैन क्या, उसले 25 रुपियाँको चिया सँगसँगै उसले एउटा केही न केही फिलिङ लिएर जाँदैछ। अहिले सायद तपाईँहरूलाई त्यस्तो फिल आएको छैन, किनकि अहिले यो सुरुवाती चरणमा छ, तर मेरो सोच चाहिँ त्यो छ क्या।
ल ठिक छ, यो सुन्नु, 25 रुपियाँको चिया त बानेश्वरमा पनि पाउँछ।
आउँछ।
यो ठाउँको नाम भनिदिनुहोस् त एकचोटि।
यो ठाउँको नाम चाहिँ मञ्जुश्री कलोनी कार्य विनायक मार्ग भन्छ यसलाई, सैबु भन्छ।
ल, यो ठाउँसम्म 25 रुपियाँको चिया पिउन आउने तपाईँकोमा होइन, के को लागि आउने र किन आउने यो बताइदिनुहोस् त।
हजुर, एक त यो सोचेर कि यो एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता जसले लागु वर्ष छोडेर हजारौँ मान्छेको विश्वासलाई आजसम्म कायम राखेको छ, यार यसलाई सपोर्ट गर्नु जानुपर्छ है, यसले यत्रो सङ्घर्ष गरेर पनि यो हारेन है, यो गलत बाटोमा गएन है, यो आफ्नो परिवारसँग एक भएर अहिले पनि डटिरहेछ, लडिरहेछ, त्यो भयो। अर्को कि मेरो यहाँ आएर चाहिँ हार भन्ने शब्दको ठाउँ छैन, होइन? मान्छे यदि उसको लाइफमा अपडाउन केही हुँदैछ भने मेरो गफ सुनेर, किनकि मेरो जति बेला पनि गफ हुन्छ मान्छेलाई मोटिभेट गर्ने गफ हुन्छ, आफूलाई मोटिभेट गर्ने गफ गर्छु म होइन। सो त्यस्तो वातावरण दिन्छु होइन, र अलिकति फ्रेन्डली वातावरण दिन्छु। अहिले नयाँ नयाँ छ होइन। र फेलोसिप राखेको, यो नामै राखेको छु मैले फेलोसिप, जहाँनिर चाहिँ मान्छे हुन्छ नि, घरको मान्छेले बुझिदिँदैन, समाजले बुझिदिँदैन, ए जाउँ न त्यहाँ गएर एक कप चिया खाउँ यार, एकछिन भए पनि रिल्याक्स हुन्छ, त्यो कारणले राखेको, ताकि यहाँनिर जो पनि मान्छे लाइफसँग सकारात्मक रूपले काम गर्दा गर्दा पनि लाइफसँग तलमाथि भएर हार्ला हार्ला जस्तो फिलिङ भयो भने चाहिँ प्लिज मेरोमा आउनु होला चिया खानु, ब्ल्याक टी, मिल्क टी, जेमा पनि अलिकति भए पनि हिम्मत घोलेर दिन्छु।
म अलिकति तपाईँको 6 वर्ष पहिला जतिखेर तपाईँ भाइरल हुनुभएको थियो त्यसपछि यताका दिनहरूमा अलिकति तपाईँसँग कुराकानी गर्न चाहन्छु।
हजुर
जतिखेर तपाईँ भाइरल हुनुभयो तपाईँको पछाडि धेरै व्यक्तिहरू आए क्या होइन, कतिले के दियो होला, कतिले पुरस्कार दियो होला, कतिले होइन तपाईँलाई भाइरल भएको बेलामा त्यो युज गरे होला, त्यो अलग पाटो रह्यो।
हजुर।
त्यो बेलामा आफन्तजनदेखि लिएर सबैले तपाईँलाई वाह वाह भयो क्या। त्यसपछि जब तपाईँ चकमन्न तरिकाले बस्नुभयो त्यो बिचमा पनि तपाईँलाई काहीँ न काहीँ केही न केही अप्ठ्यारो त परेका थियो होला, गुहार्नु भएन कतै केही?
गुहारेको थिएँ, कतिले फोन उठाएनन्, कतिले हुन्छ ल गरौँला विचार यो त्यो भन्नु भयो। र म यति धेरैलाई गुहारेँ नि सर, धेरैलाई गुहारेँ, किनकि अब म आएको मिडियाबाट, अनि मिडियाबाट आएपछि मैले मिडियाकै थ्रुबाट हेल्प माग्नु पनि खोजेँ आफ्नै आइडीबाट होइन, र खासै केही रेस्पोन्स आएन होइन। र यो क्षेत्रमा आउँदाखेरि मतलब भाइरल भएर चिनजान जति पनि थियो मेरो होइन, सबलाई कन्ट्याक्ट गरेँ। कतिजनाले फोन उठाउनु भएन, कतिजनाले भरे भोलि भन्नुभयो। अझै पनि मैले जस्तो अब यो खोल्नु मेरो लागि पहाड उचाल्नु बराबर थियो सर, जोक थिएन मेरो लागि, किनकि म जिरो ब्यालेन्स थियो मेरोमा होइन। त यो गर्नुलाई पनि मैले दुई चारजनालाई होइन हेल्प मागेँ, यताउति गरेँ, अनि बल्ल यो अलिकति छ। अझै यसमा प्रोग्रेस गर्दै जानु छ। अझै कतिजनाले मलाई यो पठाइदिन्छु भनेको छ, कतिजनाले त्यो पठाइदिन्छु भनेको छ, हेरौँ।
प्रायः मान्छेहरू, अहिलेको मान्छेहरू नि आफू भाइरल हुनुको लागि जे पनि गरेको हामीले देख्छौँ क्या। तपाईँ त भाइरल भएर पनि सेलाएर पनि होइन, यो अनुभव छ तपाईँकोमा है। भाइरल हुँदा र यतिखेर नहुँदामा चाहिँ के फरक हुँदो रहेछ?
भाइरल हुन
आज बताइदिउँ, कतिपय व्यक्तिहरूले जे पाए त्यही बोलेर जे पाए त्यही गरेर भाइरल हुन चाहेका छन् र गरी पनि रहेका छन् क्या। त्यस्ता व्यक्तिहरूलाई केही कुराहरू उहाँहरूले पनि बुझुन् क्या यो भिडियोबाट।
म चाहिँ भन्छु होइन, मैले चाहिँ दामी चिज सिकेको छु होइन। भाइरल जब हुन्छ मान्छे होइन, खुट्टा भुइँमा राख्नुपर्छ, किनभने त्यो एउटा लहर हो, त्यो लहर गएपछि अर्को लहर आउँछ होइन। त्यो अर्को लहरलाई फेस गर्ने क्षमता चाहिँ आफूले स्ट्रङ बनाइराख्नुपर्छ। जे पाए त्यही बोल्नु भएन होइन। म आज भाइरल छु, म जहाँ गएर जे बोले पनि मेरो कुरा बिक्छ, अहिले बिक्ला, तर पछि पछि होइन। जहाँसम्म मलाई लाग्छ मैले त्यसले केही अपशब्द बोलेको थिइनँ र मलाई त जे होस् भाइरल भए तापनि मलाई मान्छेले जे होस् चिन्छ है, मलाई मान्छेले चिन्छ, त्यो सन्जु बाबा हो, तपाईँको यो राम्रो लाग्यो, तपाईँको भिडियो राम्रो लाग्यो, तपाईँको मोटिभेसन राम्रो लाग्यो, हो त्यस्तो गर्छ, त्यति हो सर मलाई। र म चाहिँ यही सजेसन दिन्छु होइन, भाइरल भएको लहरमा चाहिँ अलिक थिङ्क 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 गरेर बोल्नु, व्यवहार गर्नु मान्छेहरूसँग, त्यो किनकि एक प्रकारको त्यो आउँदो रहेछ, अलिकति भए पनि त्यो प्राउडनेस आउँदो रहेछ होइन। मान्छेहरू आएर फोटो खिच्छ, कोही कोही एकछिन भन्छ, कोही के भन्छ, अनि आफूलाई लाग्छ कि I'm the best, I'm the best भनेको जस्तो लाग्छ कि आफूलाई। अनि त्यति बेला हामीले हाम्रो पछि काम लाग्ने साथीभाइ अथवा कोही इष्टमित्र त्यस्तोको चित्त पनि दुःख पठाउँदो रहेछ क्या होइन। So we must control our feelings, our emotions, even though if we are loved by everyone क्या। चाहे हामीलाई दुनियाँले आज मात्रै माया गर्छ क्या, भोलि मात्रै माया गर्छ, पर्सि मात्रै माया गर्छ, वापस अस्तित्वमा आउनै पर्छ कि, रियालिटीमा आउनै पर्छ होइन। जस्तो अहिले मैले तपाईँलाई अघि भनेँ नि 1 किलो चामल, त्यो 1 किलो चामल लिनुलाई म बिहान मर्निङ वक जान्छु भनेर निस्केको मान्छे 12:30 बजी फर्केर आएँ। म त्यही भाइरल भएको सन्जु हो जसलाई स्पर्श नेपालमा दिनभरि अन्तर्वार्ता दिँदा दिँदा थाक्थ्यो म दिनभरि होइन। कहिले कसै के गर्नु आएको छ, कहिले को के गर्न आएको छ, को के गर्न आएको छ,
तर तपाईँ सेलाइसकेपछि 1 किलो चामल बोकेर घर जाँदाखेरि रुन मन लाग्यो।
रुनु मन, म रोएँ पनि सर, म रोएँ पनि। मान्छेले भन्छ म रुन्दिनँ, रुनु हुँदैन, छोरा मान्छे रुनु हुँदैन। म रोएँ सर, म रुको छु।
छोरा मान्छे लुकेर रुँदा रहेछन् नि होइन?
म त ओपनली पनि रुइदिन्छु सर होइन।
हो।
किन चाहिँ हामी किन लुकेर रुनु? छोरा भयो भन्दैमा सब कुछ सक्छ त, सब कुछ सक्छ त सर। तपाईँलाई थाहा छ नि सुरज सर, तपाईँले कतिचोटि मलाई साथ दिनुभएको छ बिरामी हुँदा।
आधी रातमा हस्पिटल आइदिनु भएको छ तपाईँ, होइन? त्यो
तर तपाईँको निकट मित्रहरूले नै तपाईँलाई किक आउट गरे नि त, कति बोलाउँदा आएनन्, नाम नभनौँ है, नाम नभनौँ।
नाम चाहिँ नभनौँ, नाम होइन, ठिकै छ। भन्नुपर्ने बाध्यता आइसकेको थियो सर, किनकि अब 6 वर्ष भयो म नसारहित भएर त्यो दलदलबाट निस्केर आएको र म इमान्दारीले मतलब सत्यताको बाटोमा हिँडेर चाहिँ तपाईँको त्यत्रो सुधार केन्द्रतिर गएर क्लासहरू लिएँ, यो गरेँ त्यो गरेँ होइन। तर खासै जुन मतलब लाइफ चल्दैन रहेछ, इकोनोमिकली हेर्दाखेरि लाइफ चल्दैन रहेछ।
फ्रेममा हुनुहुन्छ सन्जु बाबा। 6-7 वर्ष अगाडिदेखि उहाँ चर्चाको शिखरमा पनि हुनुहुन्थ्यो र केही समय उहाँ हराउनु भयो र आज खुसीको खबर पनि रहेको छ। उहाँले आफ्नै सानो चिया पसल खोल्नु भएको छ र विशेष गरेर तपाईँहरू सबैजनालाई उहाँले निम्तो पनि गर्नुभएको छ, भेट्न आउनु अनुरोध गर्नुभएको छ। चिया कस्तो बनाउँछु, राम्रो बनाउँछु भनेर हामीले चिया पनि खाएका छौँ। यहाँलाई स्वागत छ सन्जु बाबा सर।
नमस्ते।
लामो समय भयो है मिडियामा नआउनु भएको।
हजुर, धेरै पछि भयो, धेरै पछि।
के छ अहिले स्वास्थ्य अवस्थाबाट जाउँ न, के छ अहिले स्वास्थ्य अवस्था?
स्वास्थ्य त मेरो खासै सुधार त आएको छैन, किनकि हस्पिटलाइज भएर चाहिँ डिस्चार्ज हुँदाखेरि केही समय रेस्ट भनेको थियो, तर त्यही त हो नि होइन, काठमाडौँमा सर्भाइभ गर्नु सजिलो छैन। रेस्ट गर्नु हामी मिडल क्लासको मान्छेहरूलाई रेस्ट भन्ने चिजै छैन। रेस्ट सेस्ट चाहिँ गरिएन, यही एउटा केही एउटा आय स्रोत बनाउनु पर्ने भयो, भएन। एकदम बच्चाहरूलाई पढाउनु पनि गाह्रो हुन थाल्यो, आफ्नो स्वास्थ्यले म कुनै भारी काम गर्नु नसक्ने भएर चाहिँ हामी बुढाबुढीले चाहिँ हुन त यो प्लान यो खोल्ने चाहिँ 2 वर्ष अगाडिदेखि नै थियो, तर के नमिलेकोले गर्दा कहिले के नमिल्ने कहिले के नमिल्ने, अनि यो चाहिँ प्लाट्टै यो ठाउँ पाएँ अनि दुईजनाले ल गरौँ आँटौँ भनेर खोलेको, केही न केही एउटा आय स्रोतको बाटो चाहिँ गर्नु।
म्याडम कहाँ हुनुहुन्छ यतिखेर?
म्याडम भर्खरै घर जानुभएको छ।
घर जानुभएको छ।
हजुर,
के छ उहाँले नै गर्दाखेरि खोल्नु भएको कि?
खोल्नुपर्ने बाध्यता आइसकेको थियो सर, किनकि अब 6 वर्ष भयो म नसारहित भएर त्यो दलदलबाट निस्केर आएको र म इमान्दारीले मतलब सत्यताको बाटोमा हिँडेर चाहिँ तपाईँको त्यत्रो सुधार केन्द्रतिर गएर क्लासहरू लिएँ, यो गरेँ त्यो गरेँ होइन। तर खासै जुन मतलब लाइफ चल्दैन रहेछ, इकोनोमिकली हेर्दाखेरि लाइफ चल्दैन रहेछ। अनि के गर्नु त, त्यही माथि बिरामी परेको परेकै भयो, 1-1.5 वर्ष त म एकदम नमिठो बिरामी भएको भएकै, हस्पिटलाइज भएको भएकै भइसक्यो। अनि अहिले आएर चाहिँ होइन यो गर्नै पर्छ, यो नगरिकन अप्सनै छैन क्या सर, होइन?
बाँच्न गाह्रो हुन्छ।
हजुर, बाँच्नु गाह्रो। अब मान्छेहरूले मलाई यो क्षेत्रमा जब किन नदिएको थाहा छैन होइन, र यो जस एउटा गर्नै पर्ने बाध्यता थियो कि, किन नगरी नहुने।
तपाईँले मलाई केही दिन अगाडि भन्नुभएको थियो, म पनि अलिकति भावुक भएको थिएँ तपाईँको कुरा सुन्दाखेरि। तपाईँले कुनै एउटा ठाउँमा भाँडासम्म माझ्न गएको र त्यो घरबाट चाहिँ तपाईँलाई लखेटिएको भन्ने टाइपको अभिव्यक्ति मैले कहाँ कहाँ सुनेको जस्तो लाग्यो, यो अलिकति क्लियर गरिदिनु न।
ए होइन, त्यो धेरै अगाडि कुरा निकाल्नु भएको हजुरले।
6-7 महिना अगाडिको कुरो हो समथिङ, मलाई जहाँसम्म लाग्छ। तपाईँ कुनै एउटा ठाउँमा चाहिँ आफ्नो खल्तीमा पैसा नभएको हुनाले त्यो बेलामा बाँच्न एकदम गाह्रो भयो र कुनै एउटा पसल अथवा घरमा चाहिँ तपाईँ त्यतिखेर भाडा माज्ने काम गर्नुभयो र पनि पैसा सैसाको पनि खासै नदिएको।
ए अँ हजुर, त्यहाँनिर होइन भाडा माज्ने काम भन्दाखेरि पनि गर्नु लागेको थिएँ, तर तिनीहरूलाई खोइ के कुरामा चाहिँ चित्त बुझेन, मलाई पनि उनीहरूको त्यो व्यवहार अलिकति कस्तो कस्तो लाग्यो। अनि त्यहाँबाट उनीहरूले अब हल्का सफ्ट डिस्कसन जस्तो भयो होइन, फ्यामिलीले मानेन यो त्यो भन्ने कुराहरू भयो। ठिकै छ, केही पनि छैन होइन। त्यही कारणले पनि यस्तो कुराले फेरि मलाई तोडेको छैन क्या होइन, अझै बलियो बनाएको छ। किनकि यही हो मेरो मान्छेलाई भन्नु चाहन्छु कि यार हामी पनि मान्छे हो, हामीलाई पनि मौका दिए हामीले पनि राम्रो गर्नु सक्छ, हामीलाई पनि जिउने अधिकार छ, हाम्रो बालबच्चाले पनि पढ्नु पाउनुपर्छ होइन, हाम्रो श्रीमतीहरूले पनि रोजाको चिजहरू उनीहरूलाई पनि अधिकार छ पाउने होइन, र त्यो पाउनुको लागि मेहनत गर्नुपर्छ हामीले होइन। र मेहनत गर्ने एउटा प्लेटफर्म मैले पाइनँ, कहीँ पनि पाइनँ। म धेरै आजभन्दा 6 वर्ष अगाडिको इन्टरभ्यूमा मैले भनेको थिएँ, म धेरैलाई गुहारेँ मैले त्यति बेला पनि, तर यसपालि पनि मैले धेरैलाई गुहारेँ होइन, कतिले के भने कतिले के भने कतिले के भने होइन, तर लास्टमा आफूले जबसम्म नगरे नहुने परिस्थिति आयो होइन। 1 किलो चामलधरि किन्ने गाह्रो समय आइसकेको छ होइन।
त्यो अवस्थामा पुग्नुभयो।
हजुर, एक छाक दुईजना बच्चाहरूलाई दुईजना छोरीहरूलाई एक छाक पुऱ्याउनु गाह्रो भइसकेको थियो मलाई।
छोरीहरू कहाँ हुनुहुन्छ यतिखेर?
अहिले घरमा हुनुहुन्छ, आज शनिबार छुट्टी छ।
कति कतिमा उहाँहरू?
ठुलो छोरी क्लास 8 मा हुनुहुन्छ, सानो छोरी क्लास 1 मा छ।
के छ तपाईँप्रतिको उनीहरूको के छ राय?
एकदम सपोर्टिभ, एकदम माया गर्छ मेरो मिसेस, मेरो बच्चाहरू। उहाँहरूलाई देखेर त मलाई मतलब अब चाहिँ अझै पनि बहुत कुछ गर्नु सक्छु म भन्ने हिम्मत आउँछ। हालाकि हेरिल्यायो भने त फिजिकली म धेरै प्रब्लमहरू छ मलाई, तर इन्टरनल जुन चाहिँ त्यो आत्मबल छ त्यो मेरो बालबच्चाहरूलाई देखेर होइन, र तपाईँहरू जस्तो प्रशंसकहरूले प्रशंसा गरिदिनुहुन्छ, एउटा कामलाई थपथपाइदिनुहुन्छ ढाडमा, खुसी लाग्छ, जोस आउँछ, म राम्रो गर्दैछु, अझै राम्रो गर्छु भन्ने इच्छा जाग्छ।
तपाईँ एउटा महान पिता भएको कारणले गर्दा आफ्नो छोरीको चाहिँ भनौँ न स्कुलको फी तिर्न नसक्दाखेरि 1 किलो चामल लिएर घरमा जाँदाखेरिको अवस्था पक्कै पनि हामी बुझ्छौँ, त्यो अवस्था दुःखदायी नै हुन्छ होइन। 1 किलो चामल लिएर घरमा जाँदाखेरि आफ्नो छोरीको अनुहार हेर्दा चाहिँ मन कस्तो हुँदछ तपाईँ खास?
मन त एकदम खल्लो हुन्छ नि सर होइन, किनकि अब बच्चा एउटा 7 वर्षको बच्चालाई त्यस्तो साइकोलोजिकली इफेक्ट पनि पर्छ नि त। मेरो बुवाको काम छैन, मेरो बुवाको आम्दानी छैन होइन, घरमा चामल छैन भन्दाखेरि। अनि तर त्यो माहौललाई चाहिँ कसरी चाहिँ अलिकति आनन्ददायक, अलिकति सजिलो बनाउनु चाहिँ त्यो ममाथि छ होइन। अब त्यस्तो समय पनि आयो, त्यस्तो समयमा पनि जे होस् I'm very proud कि मेरो बच्चाहरूले कुनै त्यस्तो नचाहिँदो डिमान्डहरू या मलाई यो भएन यो भएन किन यस्तो किन यस्तो होइन, अँ नै, एकदम सपोर्टिभ बच्चाहरू, एकदम बुझिने बच्चाहरू छ मेरो, एकदम आज यो छैन है भने पनि बुझिने खालकेहरू छ होइन। हालाकि त्यो दिन तपाईँले भन्नुभएको दिन त्यो 1 किलो चामल लिएर जाँदाखेरि चाहिँ अलिकति घरमा अलिकति टेन्स टाइपको माहौल चाहिँ फिल गरेको थिएँ होइन, तर म अलिकति जोकिङ एटिट्युड भएकोले गर्दा मैले त्यो माहौललाई चाहिँ हल्का चेन्ज गरिदिएँ। जे होस् त्यहाँदेखि बच्चाहरूलाई पनि बिस्तारै बिस्तारै क्या रियालिटी के हो त लाइफको, म को हो, म के हो, हो त्यसरी बुझाउँदै आउँदैछु होइन। र बच्चाहरूले पनि धेरै राम्रो साथ दिइरहेछ, बुझिदिइरहेछ होइन।
यो अनुभव तपाईँसँग छ।
मलाई अहिले चाहिँ आएर चाहिँ भनौँ न, अहिले चाहिँ भाइरल भएको बेलामा चाहिँ होइन धेरैले मतलब मलाई बस्ने ठाउँहरूमा पनि अलिकति त्यो नजरियै अर्को थियो मान्छेहरूको होइन। र अहिले चाहिँ सायद मान्छेले मलाई बिर्सिसके होइन, र म अहिले जहाँ बसेको छु त्यहाँनिर कसैलाई त्यस्तो जानकारी छैन होइन, र खासै त्यस्तो व्यवहार चाहिँ भएको छैन। तर पहिला चाहिँ जब म स्ट्रिट्समा थिएँ त्यति बेला त कसैले थाल फ्याँकिदिए त कोही छेउमै नबस्ने, कसैले ए मेरो पसलमा नआऊ ग्राहक आएन भनिदिने होइन।
म अलिकति तपाईँको 6 वर्ष पहिला जतिखेर तपाईँ भाइरल हुनुभएको थियो त्यसपछि यताको दिनहरूमा अलिकति तपाईँसँग कुराकानी गर्न चाहन्छु।
हजुर
जतिखेर तपाईँ भाइरल हुनुभयो तपाईँको पछाडि धेरै व्यक्तिहरू आए क्या होइन, कतिले के दियो होला, कतिले पुरस्कार दियो होला, कतिले होइन तपाईँलाई भाइरल भएको बेलामा त्यो युज गरे होला, त्यो अलग पाटो रह्यो।
हजुर
त्यो बेलामा आफन्तजनदेखि लिएर सबैले तपाईँलाई वाह वाह भयो क्या। त्यसपछि जब तपाईँ चकमन्न तरिकाले बस्नुभयो त्यो बिचमा पनि तपाईँलाई काहीँ न काहीँ केही न केही अप्ठ्यारो त परेका थिए होला, गुहार्नु भएन कतै केही?
गुहारेको थिएँ, कतिले फोन उठाएनन्, कतिले हुन्छ ल गरौँला विचार यो त्यो भन्नु भयो। र म यति धेरैलाई गुहारेँ नि सर, धेरैलाई गुहारेँ, किनकि अब म आएको मिडियाबाट, अनि मिडियाबाट आएपछि मैले मिडियाकै थ्रुबाट हेल्प माग्नु पनि खोजेँ आफ्नै आइडीबाट होइन, र खासै केही रेस्पोन्स आएन होइन। र यो क्षेत्रमा आउँदाखेरि मतलब भाइरल भएर चिनजान जति पनि थियो मेरो होइन, सबलाई कन्ट्याक्ट गरेँ। कतिजनाले फोन उठाउनु भएन, कतिजनाले भरे भोलि भन्नुभयो। अझै पनि मैले अझै पनि जस्तो अब यो खोल्नु मेरो लागि पहाड उचाल्नु बराबर थियो सर, जोक थिएन मेरो लागि, किनकि म जिरो ब्यालेन्स थियो मेरोमा होइन। त यो गर्नुलाई पनि मैले दुई चारजनालाई होइन हेल्प मागेँ, यताउति गरेँ, अनि बल्ल यो अलिकति छ। अझै यसमा प्रोग्रेस गर्दै जानु छ, अझै कतिजनाले मलाई यो पठाइदिन्छु भनेको छ, कतिजनाले त्यो पठाइदिन्छु भनेको छ, हेरौँ।
प्राय मान्छेहरू, अहिलेको मान्छेहरू नि आफू भाइरल हुनुको लागि जे पनि गरेको हामीले देख्छौँ क्या। तपाईँ त भाइरल भएर पनि सेलाएर पनि होइन, यो अनुभव छ तपाईँकोमा है। भाइरल हुँदा र यतिखेर नहुँदामा चाहिँ के फरक हुँदो रहेछ?
भाइरल हुन
आज बताइदिउँ, कतिपय व्यक्तिहरूले जे पाए त्यही बोलेर जे पाए त्यही गरेर भाइरल हुन चाहेका छन् र गरी पनि रहेका छन् क्या। त्यस्ता व्यक्तिहरूलाई केही कुराहरू उहाँहरूले पनि बुझुन् क्या यो भिडियोबाट।
म चाहिँ भन्छु होइन, मैले चाहिँ दामी चिज सिकेको छु होइन। भाइरल जब हुन्छ मान्छे होइन, खुट्टा भुइँमै राख्नुपर्छ, किनभने त्यो एउटा लहर हो, त्यो लहर गएपछि अर्को लहर आउँछ होइन।
होइन। त्यो अर्को लहरलाई फेस गर्ने क्षमता चाहिँ आफूले स्ट्रङ बनाइराख्नुपर्छ। जे पाए त्यही बोल्नु भएन, होइन। म आज भाइरल छु, म जहाँ गएर जे बोले पनि मेरो कुरा बिक्छ, अहिले बिक्ला तर पछि पछि होइन। जहाँसम्म मलाई लाग्छ मैले त्यसले केही अपशब्द बोलेको थिइनँ र मलाई त जे होस् भाइरल भए तापनि मलाई मान्छेले जे होस् चिन्छ है, मलाई मान्छेले चिन्छ, त्यो सन्जु बाबा हो, तपाईँको यो राम्रो लाग्यो, तपाईँको भिडियो राम्रो लाग्यो, तपाईँको मोटिभेसन राम्रो लाग्यो, हो त्यस्तो गर्छ, त्यति हो सर। र म चाहिँ यही सजेसन दिन्छु होइन, भाइरल भएको लहरमा चाहिँ अलिक थिङ्क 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 गरेर बोल्नु, व्यवहार गर्नु मान्छेहरूसँग, किनकि एक प्रकारको त्यो आउँदो रहेछ, अलिकति भए पनि त्यो प्राउडनेस आउँदो रहेछ होइन। मान्छेहरू आएर फोटो खिच्छ, कोही कोही एकछिन भन्छ, कोही के भन्छ, अनि आफूलाई लाग्छ कि I'm the best, I'm the best भनेको जस्तो लाग्छ कि आफूलाई। अनि त्यति बेला हामीले हाम्रो पछि काम लाग्ने साथीभाइ अथवा कोही इष्टमित्र त्यस्तोको चित्त पनि दुःख पठाउँदो रहेछ क्या होइन। So we must control our feelings, our emotions, even though if we are loved by everyone क्या। चाहे हामीलाई दुनियाँले आज मात्रै माया गर्छ क्या, भोलि मात्रै माया गर्छ, पर्सि मात्रै माया गर्छ, वापस अस्तित्वमा आउनै पर्छ कि, रियालिटीमा आउनै पर्छ होइन। जस्तो अहिले मैले तपाईँलाई अघि भने नि 1 किलो चामल, त्यो 1 किलो चामल लिनुलाई म बिहान मर्निङ वक जान्छु भनेर निस्केको मान्छे 12:30 बजी फर्केर आएँ। म त्यही भाइरल भएको सन्जु हो जसलाई स्पर्श नेपालमा दिनभरि अन्तर्वार्ता दिँदा दिँदा थाक्थेँ म दिनभरि होइन। कहिले कसै के गर्नु आएको छ, कहिले को के गर्न आएको छ, को के गर्न आएको छ,
तर तपाईँ सेलाइसकेपछि 1 किलो चामल बोकेर घर जाँदाखेरि रुन मन लाग्यो।
रुनु मन, म रोएँ पनि सर, म रोएँ पनि। मान्छेले भन्छ म रुँदिनँ, रुनु हुँदैन, छोरा मान्छे रुनु हुँदैन। म रोएँ सर, म रुको छु।
छोरा मान्छे लुकेर रुँदा रहेछन् नि होइन?
म त ओपनली पनि रुइदिन्छु सर होइन।
हो।
किन चाहिँ हामी किन लुकेर रुनु? छोरा भयो भन्दैमा सब कुछ सक्छ त, सब कुछ सक्छ त सर। तपाईँलाई थाहा छ नि सुरज सर, तपाईँले कतिचोटि मलाई साथ दिनुभएको छ बिरामी हुँदा, आधी रातमा हस्पिटल आइदिनु भएको छ तपाईँ। पशुपतिनाथले उनीहरूलाई राम्रो गरोस्। मलाई कसैसँग कम्प्लेन छैन सर, मलाई I'm not here to complain, म कसैसँग कम्प्लेन गर्नु चाहन्न। मैले मान्छे चिने, ठिक छ।
आज कतिपय व्यक्तिलाई थाहा छैन, आज तपाईँको अङ्ग्रेजी पनि सुनाउने छौँ हामी। एउटा डाइलग जाओस् तपाईँको अङ्ग्रेजीबाट कुनै।
After every failure there is a pillar of success, so never feel scared of your failures है। हारपछि नै जितको अनुभव हुन्छ होइन।
जितको अनुभव हुन्छ।
सो त्यही हो सर।
तपाईँले जीवन, दुःखको जीवन पनि जिउनु भयो।
हजुर
एउटा स्टारडम हुन्छ नि मान्छेको, त्यो लेभलको जतिखेर तपाईँ भाइरल हुनु त्यतिखेर दिनभरि अन्तर्वार्ता दिएर थाक्थे भन्नुभयो क्या, त्यो लेभलको जिन्दगी पनि जिउनु भयो।
हजुर हजुर।
दुइटालाई कम्पेयर गर्दै हेर्दाखेरि जीवन के रहेछ, जिन्दगी के रहेछ?
जिन्दगी सर मैले बुझ्दाखेरि, अहिले आएर बुझ्दाखेरि चाहिँ सायद धेरै ठोकरहरू खाएर र यो 6 वर्षको जुन एक्सपिरियन्स छ नि मेरो भाइरल पछिको, हामी सबसँग काइन्ड हुनुपर्ने रहेछ होइन, एकदम विनम्र पाराले बस्नु पर्दो रहेछ सबसँग, किनभने क्षणिक लहरले मान्छेलाई पागल बनाउँदो रहेछ क्या होइन। मान्छे को कहाँ कति बेला कसरी काम लाग्छ सबलाई लिएर हिँड्नु पर्दो रहेछ, मिठो बोली लिएर हिँड्नु पर्दो रहेछ होइन। अलिकति झुक्दैमा जाँदैन, अति पनि नझुकौँ कम्मरै भाँचिने गरी होइन, अलिअलि झुक्नु त ठिकै छ। त्यही हो मैले सिकेको चाहिँ त्यही छ सर यो 6 वर्षमा होइन। र धेरै सङ्घर्ष गरेको छु, धेरै पापड बेलेको छु। 2500 रुपियाँ महिना, 3000 रुपियाँ महिनामा एका देशदेखि एका देश क्लासहरू लिनु गएको छु होइन। त्यो मेरो प्यासन पनि हो। अझै पनि यदि मलाई कसैले मौका दियो भने म जान्छु। अहिले फिलहाल चाहिँ म बिरामी भएकोले गर्दाखेरि धेरै रिहाबहरूमा अब नोक्सान पनि त हुन्छ उनीहरूको होइन, सर आएन भने। अनि अहिले चाहिँ मैले केही गरेको छुइनँ, अब यही हो।
ल ठिक छ, कार्यक्रमको अन्त्यमा छौँ सन्जु सर होइन। अब यहाँ चिया पिउन आउने व्यक्तिहरू यदि हुनुहुन्छ भने के भन्नुहुन्छ?
म यही भन्छु, म कुनै प्रोफेसनल चिया बनाउने मान्छे होइन होइन।
यतिखेर भाइरल चियावाला भनेर कतिले भाइरल चियावालीहरू भन्ने सुनिन्छ नि, त्यसै गरी दर्शकले तपाईँलाई पनि माया गरून् भन्ने हाम्रो धारणा पनि रहेको छ।
म यति भन्नु सक्छु, मेरो यो एउटा सपना नै थियो क्या, एउटा यस्तो ठाउँ बनाऊ जहाँनिर चाहिँ हुन्छ नि, अब यही बाटोबाट हिँडेर जाँदै गर्दा कोही होला नि त लाइफको धेरै प्रकारको चोट खाएको होला, यहाँ आएर उसले सिर्फ त्यो 25 रुपियाँको चिया खाएर मात्रै जाँदैन क्या, उसले 25 रुपियाँको चिया सँगसँगै उसले एउटा केही न केही फिलिङ लिएर जानेछ। अहिले सायद तपाईँहरूलाई त्यस्तो फिल आएको छैन किनकि अहिले यो सुरुवाती चरणमा छ, तर मेरो सोच चाहिँ त्यो छ क्या।
ल ठिक छ, यो सुन्नु, 25 रुपियाँको चिया त बानेश्वरमा पनि पाउँछ।
आउँछ।
यो ठाउँको नाम भनिदिनुहोस् त एकचोटि।
यो ठाउँको नाम चाहिँ मञ्जुश्री कलोनी कार्य विनायक मार्ग भन्छ यसलाई, सैबु भन्छ।
ल यो ठाउँसम्म 25 रुपियाँको चिया पिउन आउने तपाईँकोमा होइन, के को लागि आउने र किन आउने यो बताइदिनुहोस् त।
हजुर। एक त यो सोचेर कि यो एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता जसले लागु वर्ष छोडेर हजारौँ मान्छेको विश्वासलाई आजसम्म कायम राखेको छ यार, यसलाई सपोर्ट गर्नु जानुपर्छ है, यसले यत्रो सङ्घर्ष गरेर पनि यो हारेन है, यो गलत बाटोमा गएन है, यो आफ्नो परिवारसँग एक भएर अहिले पनि डटिरहेछ, लडिरहेछ, त्यो भयो। अर्को कि मेरो यहाँ आएर चाहिँ हार भन्ने शब्दको ठाउँ छैन होइन। मान्छे यदि उसको लाइफमा अप डाउन केही हुँदैछ भने मेरो गफ सुनेर, किनकि मेरो जति बेला पनि गफ हुन्छ मान्छेलाई मोटिभेट गर्ने गफ हुन्छ, आफूलाई मोटिभेट गर्ने गफ गर्छु म होइन। सो त्यस्तो वातावरण दिन्छु होइन, र अलिकति फ्रेन्डली वातावरण दिन्छु। अहिले नयाँ नयाँ छ होइन। र फेलोसिप राखेको, यो नामै राखेको छु मैले फेलोसिप, जहाँनिर चाहिँ मान्छे हुन्छ नि, घरको मान्छेले बुझिँदैन, समाजले बुझिँदैन, ए जाउँ न त्यहाँ गएर एक कप चिया खाउँ यार, एकछिन भए पनि रिल्याक्स हुन्छ, त्यो कारणले राखेको, ताकि यहाँनिर जो पनि मान्छे लाइफसँग सकारात्मक रूपले काम गर्दा गर्दा पनि लाइफसँग तलमाथि भएर हार्ला हार्ला जस्तो फिलिङ भयो भने चाहिँ प्लिज मेरोमा आउनु होला, चिया खानु, ब्ल्याक टी, मिल्क टी, जेमा पनि अलिकति भए पनि हिम्मत घोलेर दिन्छु।
ए भाइ लोग आओ आओ चाय पिलो सन्जय बाबु का, एउटा हिन्दीमा गरिदिनुहोस् न त ल।
के भन्नु सर,
कुनै सन्जु बाबा त तपाईँ होइन, तपाईँ एकदम फ्यान पनि हुनुहुन्छ सन्जु बाबा जो बलिउडको हिरो, एउटा डाइलग बताइदिनुहोस् उहाँको,
होइन फ्यान त हो, फ्यान होइन, फ्यान म उहाँको फ्यान, उहाँको त्यो उसको फ्यान होइन कि उहाँले जुन जिन्दगीमा सङ्घर्ष गरेको छ नि,
कता कता मिल्छ नि त तपाईँसँग पनि,
मिल्नु त मिल्छ, अब फेरि पब्लिकले यही सोच्ला होइन, सन्जु बाबा नाम त्यही कारण राखेको भनेर होइन। एनिवे त्यही हो सर।
एउटा डाइलग जानु जाओस् न त कुन चाहिँ एउटा तपाईँको सन्जु बाबाको होइन, एउटा तपाईँले मजाले अभिनय पनि गर्नुहुन्छ, तपाईँ कलाकार पनि हो मलाई थाहा छ।
के माँ क्या देख रही है ये 50 तोला, क्या 50 तोला।
ल हुन्छ, तपाईँको यो चिया पसल होइन 2-3 दिन भएछ ओपनिङ गर्नुभएको, राम्रो होस्, धेरैजना दर्शकहरू आएर तपाईँको यो चिया पिउन सक्नुहोस् होइन, धेरै महँगो पनि रहेन रहेछ है, यो ठाउँमा आएर चिया पिउन सफल हुनुहोस्। र तपाईँको नम्बर बताइदिनु त यदि कोही व्यक्ति तपाईँसँग भेट्न चाहनुभएको खण्डमा।
9823643451। फेरि पनि।
हस्, यहाँलाई धन्यवाद सर, सन्जु सर।